अमेरिका जाने आसमा दक्षिणपूर्वी अफ्रिकी राष्ट्र मलावीमा 32 दिनदेखि बन्दक बनाइएका 4 नेपालीको उद्धार, प्रत्येकले कम्तीमा 15 लाख रुपियाँ फसाएको प्रहरीको भनाई। सप्तरीको राजापुर बम विस्फोट घटनामा तथ्य बङ्ग्याउने चलखेल, 2 जना साक्षीद्वारा मुद्दा नै प्रभावित गर्ने गरी इजलासमै निवेदन। उच्चस्तरीय सम्वादबाट दुई देशबीचको सीमा विवादको समाधान खोज्न नेपाल मामिलाका भारतीय विज्ञहरूको सुझाव, सडकमा हुने विरोधले समस्या झन बल्झाउने जिकिर। भारतको राजस्थानस्थित एक ताल नजिक 1000 वटा चरा मृत फेला, चक्रपात आदिका कारण चराहरू मरेको आशंका। र दक्षिण एसियाली खेलकुद सागका लागि सरकारद्वारा विशेष सुरक्षा योजना, 3500 खेलाडीको सहभागिता रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
दक्षिणपूर्वी अफ्रिकी राष्ट्र मलावीमा 32 दिनदेखि बन्दक बनाइएका 4 नेपालीलाई प्रहरीको मानव बेचबिखन ब्युरोले उद्धार गरेको छ। अमेरिका जाने आसमा मानव तस्करको फन्दामा परेका उनीहरू सोमबार राति काठमाडौँ आइपुगे। चारैजना एक वर्ष अघि भारतीय एजेन्टको पछि लागेका थिए। एजेन्टले बोलिभिया हुँदै अमेरिका पुर्याउने आश्वासन दिएको थियो। शारीरिक र मानसिक यातना दिएर राखिएका उनीहरूलाई ब्युरोले मलावी प्रहरीसँगको समन्वयमा छुटाएको हो। गिरोहले उनीहरूलाई Vietnam, Ethiopia, Madagascar, Jordan, Dubai, Azerbaijan हुँदै मलावी पुर्याएको थियो। प्रारम्भिक बयानमा उनीहरूले गुमाएको यकिन रकम नबताए पनि प्रत्येकले 15 लाख रुपियाँ भन्दा बढी फसाएको हुन सक्ने प्रहरीले जनाएको छ। चारैजनालाई मलावीको राजधानीबाट 300 किलोमिटर टाढा ब्लान्टायर सहरमा बन्धक बनाइएको थियो। सोही क्षेत्रमा अमेरिका जाने नाममा अलपत्र परेका अन्य दुई नेपालीको समेत उद्धार गरिएको छ। ती दुईजना टिकट खर्च नजुटेकाले फर्कन पाएका थिएनन्। चारजनालाई भने परिवारले नै टिकट व्यवस्था गरिदिएका थिए। मलावी प्रहरीले मानव तस्करलाई आश्रय दिने घरधनी नजिर अहमदलाई समेत पक्राउ गरेको छ।
जिल्ला अदालत रौतहटमा कंग्रेस सांसद मोहम्मद अफ्ताब आलम विरुद्ध विभिन्न 3वटा मुद्दा दायर भएपछि 2 जना साथीले मुद्दा नै प्रभावित पार्ने प्रयासमा इजलासमै निवेदन दिए। रौतहट विस्फोटमा मारिएका ओसी अख्तरकी श्रीमती आमना खातुनले आफ्नो श्रीमान विस्फोटमा मारिएको नभई वैदेशिक रोजगारीमा गएपछि नफर्किएको भनी इजलासमा निवेदन दिइन्। अनि मुद्दाका अर्का साथी गौरीशङ्कर रामले आफू विस्फोटमा नभई स्टोभ पड्किएर घाइते भएको भनी इजलासमा निवेदन दिए। रौतहटको राजापुरमा पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन बम विस्फोट भएको र त्यसका मृतक तथा घाइतेलाई आलमको समूहले जिउँदै इट्टा भट्टामा जलाएको प्रहरीको आरोप छ। आलम पक्षधर भने विस्फोट नै नभएको भन्ने आफ्नो दाबीलाई स्थापित गर्न प्रयास गरिरहेको छ। महान्यायाधिवक्ता कार्यालय स्रोतले भन्यो, विस्फोट भएको भनी जति पनि प्रमाण पेश भएका छन्। आलम पक्षले जुनसुकै हत्कण्डा अपनाएर पनि ती प्रमाणलाई नष्ट गर्न चाहन्छ। साथीहरूलाई बयान फेर्न दिइएको दबाव त्यसकै उदाहरण भएको स्रोतको भनाइ छ। सर्वोच्च अदालतको फैसला अन्तिम मानिन्छ। फैसलाले ठहर गरेका तथ्यहरू अकाट्य मानिन्छन्। बम विस्फोटपछि आलम विरुद्ध जाहेरी दर्ता नभएको अवस्थामा पीडितले दायर गरेको मुद्दाको फैसलामा सर्वोच्च अदालतले नै रौतहटको राजापुरमा बम विस्फोट भएको ठहर गरिसकेको छ। फैसलामा भनिएको छ, प्रतिवादीले घटनामा आफ्नो संलग्नता इन्कारी बयान गरे पनि मृतकका बारेमा केही बताउन नसकेको समेतबाट 2064 चैत 27 गते राति बम पड्किएको र हत्या गरिएका व्यक्तिहरूको सम्बन्धमा यथार्थ छानबिन गर्नुपर्ने अवस्था देखिएको छ। राजापुर बम विस्फोटको घटनामा जिल्ला अदालतमा विचाराधीन मुद्दाका साथीले धम्कीका कारण बयान फेर्न थालेको समेत पाइएको छ। ती साथीले कंग्रेस सांसद एवं पूर्व मन्त्री अफ्ताब आलम पक्षको धम्की तथा प्रलोभनका कारण आफूहरूले प्रहरीमा गरेको बयानको प्रतिकूल हुने गरी अदालतमा निवेदन दिएको स्वीकार गरेका छन्। दुई साथीले दबावमा बयान फेर्न खोजेको खुलिसकेको छ। जिउँदै चिम्नी भट्टामा हालिएको भनिएका ओसी अख्तरकी श्रीमती आमना खातुनलाई गाउँलेले धम्क्याएर श्रीमान विदेशमा छन् भन्न लगाई अदालतमा निवेदन दिन लगाएको पाइएको हो। आमनाका बुबा शमसुल मियाले प्रतिवादी आलमलाई बचाउन सिङ्गो गाउँ मिलेर बयान फेर्न लगाएको स्वीकार गरेका छन्। उनले भने, म घरमा नभएका बेला छोरीलाई बयान फेरिएको कागजमा सही गर्न लगाएछन्। राजापुर बमकाण्डमा ज्वाइँ ओसीको मृत्यु भएको उनले बताए। यसैबीच जिल्ला अदालत रौतहटमा हिजो पनि आलम विरुद्धको थुन्चेक बहस जारी रहेको छ। काठमाडौँ र रौतहटका गरी 35 जना अधिवक्ताले बहस गर्न अदालतमा नाम दर्ता गराएका छन्। वादीतर्फका कानुन व्यवसायीको बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस सुरु भएको हो।
कालापानी क्षेत्रलाई भारतले आफ्नो भूभागमा समावेश गरेर नक्सा सार्वजनिक गरेपछि सिर्जित विवाद समाधानका लागि नेपाल र भारतबीच सचिव स्तरीय बैठकका लागि पहल भइरहेका बेला नयाँ दिल्ली स्थित नेपाल मामिलाका जानकारहरूले संवादबाटै समस्याको समाधान खोज्नुपर्ने सुझाएका छन्। दुवै पक्षले वार्ताका क्रममा आआफ्नो धारणा र प्रमाण प्रष्ट ढंगले राख्नुपर्ने उनीहरूको सुझाव छ। कालापानी लगायत समस्या समाधानका लागि दुवै पक्षले परम्परागत कूटनीतिक हिसाबले भन्दा पनि केही फरक ढंगले सोच्नुपर्ने बताएका छन्। नेपालका लागि भारतका पूर्व राजदूत केभी राजनले भन्नुभयो, दुवै पक्षले चासो र अडान खुलस्त ढंगले राख्नुपर्छ। नेपाललाई आफ्नो दाबी राख्ने पूर्ण अधिकार छ। यस्ता विषयको निकास जनदबाबबाट मात्र नहुने उहाँले बताउनुभयो। आफू काठमाडौँमा राजदूत हुँदाको अनुभव सुनाउँदै उहाँले सडकमा हुने विरोधले समस्या सुल्झाउने भन्दा पनि थप चर्काउने दावी गर्नुभयो। नेपाल मामिलाका जानकार प्राध्यापक एसटी मुनिले पनि विवादलाई आपसी छलफलबाट सुल्झाउनु पर्ने बताउनुभयो। काठमाडौँ कंग्रेसले यसैबीच कालापानी क्षेत्रमा अतिक्रमित भूभाग फिर्ता लिनका लागि भारतसँग तत्काल परिणाममुखी वार्ता गर्न सरकारसँग आग्रह गरेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले राजनैतिक र कूटनीतिक माध्यमबाट भारतसँग वार्ता गर्नुपर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयसहित मन्त्री परिषदका सदस्यहरू फेर्न चाहेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू आन्तरिक लबिङमा उत्रिएका छन्। यो महिना सकिए लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने योजना अनुसार प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग दिनहुँ जसो छलफल गरिरहनु भएको छ। पूर्व एमाले र पूर्व माओवादी दुवै पक्षका मन्त्रीहरू फेरबदल गर्ने र त्यसमा नयाँ व्यक्ति कसलाई लैजाने भन्ने विषयमा दुई अध्यक्षबीच लेखाजोखा भइरहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट नेकपाका एक नेताले भने नयाँ ढङ्गले अगाडि बढ्ने टिममा केही हेरफेर गर्ने मनसाय प्रधानमन्त्रीबाट आएपछि गृहकार्य भइरहेको छ। केही दिनभित्रै मन्त्री परिषद हेरफेर हुन सक्छ। यसअघि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेको चर्चा चल्ने गर्थ्यो। अहिले भने गम्भीरतापूर्वक नै पुनर्गठनको तयारी भइरहेको स्रोतको दावी छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई प्रति गुप्तचरी काउन्टर इन्टेलिजेन्सको जिम्मेवारी समेत दिने भएको छ। देशभित्रका गतिविधिको निगरानी र सूचना सङ्कलन गर्दै आएको विभागलाई अब बाह्य राष्ट्र वा निकायबाट हुन सक्ने जासुसी जन्य गतिविधिलाई गोप्य रूपमा रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतीकात्मक कार्य मार्फत रोकथाम र निस्तेज पार्ने जिम्मेवारी दिन थालेको हो। यसका लागि विभाग मातहत एउटा विशिष्टीकृत कार्यालय स्थापना गरिनेछ। इन्टेलिजेन्स तथा प्रतिगुप्तचारी सम्बन्धी नीति निर्माण, समन्वय र मार्गनिर्देशन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा केन्द्रीय निर्देशन समिति समेत बनाउने तयारी भएको छ। नेपाल विशेष सेवा ऐन 2042लाई विस्थापित गर्ने गरी सरकारले ल्याएको संशोधन विधेयकमा यस्तो व्यवस्था गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले नेपाललाई बंगलादेशबाट अधिकतम लाभ लिन आग्रह गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणमा हिजो काठमाडौँ उत्रिएका राष्ट्रपति हमिदले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको भेटवार्तामा नेपाल र बंगलादेश घनिष्ठ मित्र भएको उल्लेख गर्दै त्यसको अधिकतम फाइदा लिन आग्रह गर्नुभएको हो। राष्ट्रपति हमिदसँग व्यापार प्रवर्धन, पर्यटन लगायत विषयमा कुरा भएको मन्त्री गेवालीले जानकारी दिनुभयो।
राष्ट्रपति हमिदले नेपाल सरकारको नारा सुखी नेपाली समृद्ध नेपालमा बंगलादेश सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको छ। गेवालीले कान्तिपुरसँग भन्नुभयो, बंगलादेश र नेपाल मिलेर सार्क र बिमस्टेक जस्ता क्षेत्रीय संगठन सहित संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय संस्थामा घनिष्ठता बढाउनु पर्ने उहाँले बताउनुभयो। मन्त्री गेवालीका अनुसार राष्ट्रपति हमिदले बंगलादेशको स्वतन्त्र संग्राममा नेपालले पुर्याएको सहयोगप्रति धन्यवाद दिनुभएको थियो। मन्त्री गेवालीले राष्ट्रपति हमिदलाई नेपाल सरकारले अप्रेलमा गर्न लागेको सगरमाथा संवादमा जलवायु परिवर्तन जस्ता साझा मुद्दामा सहकार्य गर्न अनुरोध गरेको बताउनुभयो। बंगलादेशबाट विशेष उडानमा काठमाडौँ आएका राष्ट्रपति हमिदलाई त्रिभुवन विमानस्थलको अतिविशिष्ट कक्षमा राष्ट्रपति भण्डारीले स्वागत गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा 25 तले भ्यू टावर निर्माण सुरु भएको छ। संघीय सरकार अन्तर्गतको सघन सहरी विकास तथा भवन आयोजना कार्यालयले 1 अर्ब 54 करोड 14 लाख 39,164 रुपियाँमा ठेक्का लगाएर दमक नगरपालिका 3 दापगाछीमा टावर निर्माण अघि बढाएको हो। भ्यू टावरका लागि 5 बिघा जमिन छुट्याइएको छ। स्थानीयले 10 धुरदेखि 1 बिघासम्म जग्गा दमक नगरपालिकालाई निशुल्क उपलब्ध गराएका छन्। ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा टावर निर्माणको निर्णय गरिएको थियो। समाजवादी पार्टी प्रदेश 1 का अध्यक्ष समेत रहेका स्थानीय प्रवीण चामलिङले दमकमा भ्यू टावर आवश्यक नभएको तर्क गरे। भ्यू टावर निर्माणबारे नगरवासीको पटक फरक सुझाव सम्बन्धित निकायले नसुनेको उनको भनाइ छ। स्थानीय युवा परशुराम रिजालले पनि भ्यू टावरको सट्टा दमकमा सुविधा सम्पन्न अस्पतालकै आवश्यकतामा जोड दिए।
उपत्यकामा रातको समयमा दैनिक 5 वटा भन्दा बढी सवारी दुर्घटना हुने गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार राति गुड्ने गाडीको अनुपातमा दुर्घटना बढी हो। 2075 असारदेखि 76 असारसम्म उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुरमा 8511 दुर्घटना भएको थियो। साँझ 6 बजेदेखि राति 12 बजेसम्म मात्रै 2078 दुर्घटना भएका छन्। यो तथ्याङ्कले उपत्यकामा झण्डै दुर्घटना 25% साँझमा हुने गरेको पुष्टि गर्छ। उपत्यकामा दैनिक सरदर 23 दुर्घटना हुने गरेकोमा साँझमा मात्रै 5वटा हुने गरेको महाशाखाले जनाएको छ। 74-75मा यही समयमा 1377 दुर्घटना भएका थिए। तथ्याङ्क अनुसार त्यो समय सरदर 3वटा मात्रै दुर्घटना हुन्थे। महाशाखा प्रमुख भीमप्रसाद ढकालका अनुसार साँझमा दुर्घटना हुनुको मुख्य कारण सडक बत्ती नहुनु नै हो।
भक्तपुरको सूर्यविनायक 3 कुने 6 लेनको 9.1 किलोमिटर सडकमा पोल ठडिएको छ। राति बत्ती बल्नुपर्ने ती पोलमा विज्ञापनका बोर्ड मात्रै झुन्ड्याइएका छन्। पोलमा प्रहरीले सीसी क्यामेरा त राखेका छन्, तर बत्ती नहुँदा क्यामेराले काम गरेको छैन। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी सबिन प्रधानले भन्नुभयो, जिल्लाको मुख्य सडक अन्धकार छ। सडक बत्ती नहुँदा दुर्घटना गराउने सवारी साधनको पहिचान गर्न सकिएको छैन। जापान सरकारले सन् 2011मा सूर्यविनायक 3 कुने सडक निर्माण गरेर नेपाललाई हस्तान्तरण गर्दा केही सडकको बीचमा बत्तीसहितको पोल गाडिएको थियो।
सरकारी प्रस्ताव र सांसद बीच कुरा नमिल्दा संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा अल्मलिएको छ। विधेयकमा प्रस्तावित ट्रेड युनियन अधिकार, 60 वर्षको उमेर हद, स्वास्थ्य सेवाका कर्मचारीको व्यवस्थापन, परराष्ट्र सेवा हटाउने, क्लस्टरभित्र पनि महिलाको कोटा लागू गर्ने लगायत विषयमा सांसद र सरकारी प्रस्ताव बाझिएको छ। समितिका सभापति शशि श्रेष्ठले गत असोज 2 मा अन्त्य भएको संसद अधिवेशनमै पेश गर्न विधेयकका प्रावधानमा सहमति जुटाउने प्रयास गर्नुभएको थियो। सरकारको प्रस्ताव र सांसद बीच थप छलफल गर्नुपर्ने भएपछि त्यो रोकिएको थियो। नागरिकता विधेयकलाई लिएर समितिमा नयाँ विषय प्रवेश गरे पनि निजामती विधेयक छायामा परेको हो। विधेयक प्रस्तुत गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय विधेयकका केही प्रावधानमा अझै अडानमा छ। मन्त्री लालबाबु पण्डित र सचिव यादव कोइरालाले विधेयकका प्रस्तावमाथि अडान राखिरहेका छन्। कार्तिक 19मा बोलाइएको बैठकमा सांसदको गणपूरक संख्या नपुग्दा बस्न सकेन।
भारतसँग सीमा जोडिएका 5वटा नाकाबाट मुख्य राजमार्ग जोड्ने गरी सडक निर्माणको ठेक्का लगाउँदा पर्याप्त तयारी नपुगेकाले समस्या देखिएको छ। सरकारले राजमार्गसँग प्रमुख भन्सार नाका जोड्ने 6 लेनका सडक निर्माणको योजना बनाएको थियो। सबै सडकमा जग्गाको मुआब्जा, बिजुलीको पोल, खोला, खानेपानी, ढल र अधिग्रहण पर्ने गढले निर्माणको काममा ढिलाइ भएको हो। 5वटा सडकमध्ये एउटामा मात्रै 90% वित्तीय प्रगति भएको छ। बाँकी 4 सडकको काम आधा पनि सकिएको छैन। विभागका उपमहानिर्देशक एवं प्रवक्ता शिवहरि सापकोटाले भन्नुभयो, ठेक्का लगाउनु अघि राम्रोसँग तयारी गर्नुपर्थ्यो, त्यो नहुँदा ठाउँ ठाउँमा समस्या देखिएको छ, जसले गर्दा काममा ढिलाइ भएको छ। अब बिना तयारी नयाँ ठेक्का लगाउन सक्दैनौँ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा स्वदेशी तथा विदेशी उद्योगको दर्ता अघिल्लो वर्षको तुलनामा कमी आएको छ। उद्योग विभागका अनुसार 10 करोड रुपैयाँ भन्दा बढी पुँजी भएका उद्योगको दर्ता अघिल्लो वर्षको तुलनामा आधाभन्दा कम छ। विभागका अनुसार अघिल्लो वर्ष 3 महिनामा 175 स्वदेशी लगानीका उद्योग दर्ता भएकोमा यस वर्ष 83 मात्रै दर्ता भएका छन्। यसैगरी गत वर्ष विदेशी लगानीका 129 कम्पनी दर्ता भएकोमा यस वर्ष 79 मात्रै दर्ता भएका छन्।
अब केही समाचार संक्षेपमा। नक्कली भ्याट बिल प्रयोग गरी कर छली गरेको अभियोगमा एक व्यापारी जेल चलान भएका छन्। वीरगञ्ज स्थित आन्तरिक राजस्व कार्यालयले जानकी ट्रेडर्सका सञ्चालक दिपेन्द्र पासवानलाई जेल चलान गरेको हो।
सर्वोच्च अदालतले बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन र त्यस सम्बन्धी फाइल सहित अदालतमा हाजिर हुन सरकारलाई आदेश दिएको छ।
र बहराइनले नेपाली श्रमिकको कोटा बढाउने भएको छ। नेपालका लागि बहराइनका गैर आवासीय राजदूत Abdul Rahman Mohammed Ahmad Al गाओदले मंगलबार हिजो श्रममन्त्री गोकर्ण विष्टलाई भेटी यसबारे जानकारी गराउनु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बजेट ल्याएको 4 महिना नबित्दै सरकारले विभिन्न सामग्रीहरूको भन्सार महसुल हेरफेर गरेको छ। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर सुनचाँदी, फलाम वा इस्पात, सरसफाईको पाटपूर्जा, कफीजन्य मालवस्तुमा भन्सार महसुल बढाएको हो। कुखुरा पालन व्यवसायका लागि आवश्यक गर्ने पर्ने फूलको पैठारीमा भने भन्सार महसुलमा 50% छुट दिइएको छ। कार्तिक 25 गते प्रकाशित राजपत्रमा उल्लेख छ, चल्ला कोरल्नका लागि निषेचित फूलको पैठारीमा लाग्ने भन्सार महसुलमा 50% छुट दिने। तयारी रङ उत्पादन गर्ने उद्योगले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने एक्रिलिक इमल्सनमा पनि छुट दिइएको छ। एक्रिलिक इमल्सनमा 30% भन्सार महसुल लाग्दै आएकोमा सो वस्तु उद्योगकै नाममा पैठारी भएमा 20% मात्रै भन्सार लगाउने उल्लेख छ। सुनको भन्सार महसुलमा 1500 रुपियाँ वृद्धि गरिएको छ।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
मर्जर तथा एक्विजिसन प्रक्रियामा विलय भएर जाने कम्पनीको सेयर तत्काल बिक्री गर्न पाइने भएको छ। मर्जर तथा एक्विजिसनलाई प्रोत्साहन गर्ने उद्देश्यले यस्ता कम्पनीको सेयर बिक्रीका लागि राष्ट्र ब्याङ्कले लचिलो बनेको हो। हिजो राष्ट्र ब्याङ्कले परिपत्र मार्फत ब्याङ्क तथा वित्तीय संस्थालाई सो निर्देशन दिएको छ। यसअघि मर्जर तथा एक्विजिसन प्रक्रियामा विलय भएका कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव लगायत जिम्मेवार तहमा बसेका व्यक्तिले कम्तीमा एक वर्षसम्म सेयर बेच्न नपाउने व्यवस्था गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्थानको एक ताल नजिक 1000वटा चरा मृत फेला परेका छन्। प्राकृतिक रूपमा नै नुनिलो पानी सहितको साम्भार तालको वरपर ती चरा मृत फेला परेका हुन्। बसाई सराईका क्रममा हरेक वर्ष विभिन्न प्रजातिका चरा सो तालमा पुग्ने गरेका छन्। विभिन्न प्रजातिका चरा समेत मृत भेटिएका हुन्। शिथिल अवस्थामा भेटिएका 20-25वटा चराको भने उपचार गरिएको वरिष्ठ वन अधिकृत सञ्जय कौशिकले बताए। मृत चराहरूको संख्या 5000 सम्म पुग्न सक्ने आशंका गरिएको छ। केही दिन अघिको चक्रपात आदिका कारण चरा मरेको हुन सक्ने आशंका गरिएको छ। यद्यपि पानीमा समेत केही विषाक्त वस्तु हुन सक्ने आशंकामा पानीको परीक्षण भइरहेको राजस्थानका स्थानीय वन अधिकारीले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। आसन्न दक्षिण एसियाली खेलकुद साग आयोजनाका लागि सरकारले विशेष सुरक्षा कार्ययोजना बनाउने भएको छ। युवा तथा खेलकुद मन्त्रालयको आग्रहपछि गृह मन्त्रालयले साग विशेष सुरक्षा योजना बनाउन मातहतका 9वटा निकायलाई परिपत्र गरेको छ। मक्सिर 15 देखि 24 सम्म नेपालमा हुने 13औं सागका लागि सुरक्षा तयारी थाल्न गृहले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, अध्यागमन विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की र धनुषालाई निर्देशन दिएको हो। सुरक्षा कार्ययोजनासँगै गृहले खेल अवधिभर खटिने सुरक्षाकर्मीलाई दैनिक खाजा भत्ता, बन्दोबस्तीका सामान व्यवस्थापन लगायतमा पर्याप्त बजेट व्यवस्था गर्न पनि खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। सागमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, मालदिव, श्रीलङ्का, भुटानका खेलाडीका गरी 3500 हाराहारीमा खेलाडीले सहभागिता जनाउँदैछन्।
प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।